मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते। परिच्छेद 6 पक्राउ पुर्जी र समाह्वान। दफा 57 पक्राउ गर्ने वा समाह्वान जारी गर्ने। यस ऐन बमोजिम उजुरी परेपछि अनुसूची 1 र अनुसूची 2 मा उल्लेखित कसुर सम्बन्धी मुद्दामा उजुरी साथ उपस्थित नभएका अभियुक्तलाई उपस्थित गराउन अदालतले यस परिच्छेदको अधीनमा रही आवश्यकता अनुसार पक्राउ पुर्जी वा समाह्वान जारी गर्नेछ। देखाएको कसुरको अभियुक्तलाई उपस्थित गराउन अदालतले उपदफा 1 बमोजिम पक्राउ पुर्जी जारी गर्नेछ। जघन्य कसुर वा गम्भीर कसुर। खण्ड कमा उल्लेखित कुनै कसुरको उद्योग, दुरुत्साहन वा आपराधिक षड्यन्त्र गरेको वा सो कसुरमा मतियार भएको कसुर वा त्यस्तो कसुरको अभियुक्तलाई लुकाएको वा भगाएको कसुर। उपदफा 2 मा उल्लेखित कसुर बाहेक अन्य कसुरको अभियुक्तलाई अदालतमा उपस्थित गराउन अदालतले आवश्यकता अनुसार समाह्वान जारी गर्नेछ। तर अभियुक्त भागी पक्राउ हुन नसक्ने सम्भावना छ भन्ने विश्वास गर्नुपर्ने मनासिब कारण भएमा वा समाह्वानमा तोकिएको म्यादमा अभियुक्त अदालतमा उपस्थित नभएमा त्यस्तो अभियुक्तका हकमा अदालतले उपदफा 2 बमोजिम पक्राउ पुर्जी जारी गर्न सक्नेछ। अदालतमा दाखिल गर्नुपर्ने कुनै लिखत वा दसी प्रमाण लुकाउने वा नाश गर्ने सम्भावना छ भन्ने विश्वास गर्नुपर्ने मनासिब कारण भएमा वा उपदफा 3 बमोजिम जारी भएको समाह्वानमा तोकिएको म्यादभित्र कुनै लिखत वा दसी प्रमाण अदालतमा दाखिल नगरेमा अदालतले त्यस्तो लिखत वा दसी प्रमाण दाखिल गर्नुपर्ने कर्तव्य भएको व्यक्तिलाई पक्राउ गरी उपस्थित गराउन पक्राउ पुर्जी जारी गर्न सक्नेछ। उपदफा 4 बमोजिम पक्राउ पुर्जी जारी भएकोमा अदालतले त्यस दफामा उल्लेखित लिखत वा दसी प्रमाण रहेको ठाउँको तलासी लिई अदालतमा दाखिल गर्न कुनै कर्मचारी वा कुनै प्रहरी अधिकृतलाई आदेश दिन सक्नेछ। उपदफा 5 बमोजिमको कर्मचारी वा प्रहरी अधिकृतले कुनै ठाउँको खानतलासी गर्दा दफा 18 बमोजिम गर्नुपर्नेछ। अदालतले यस दफा बमोजिम कुनै अभियुक्तलाई उपस्थित गराउन पक्राउ पुर्जी वा समाह्वान जारी गर्दा उजुरीको बेहोरा समेत खुल्ने गरी अनुसूची 22 बमोजिमको ढाँचामा सूचना पठाउनु पर्नेछ। दफा 58 पक्राउ पुर्जी जारी गर्ने कार्यविधि। अदालतले यस परिच्छेद बमोजिम पक्राउ पुर्जी जारी गर्दा पक्राउ गर्नुपर्ने व्यक्तिको पूरा नाम र ठेगाना तथा पक्राउ गर्नुपर्ने कारण स्पष्ट रूपमा उल्लेख गरी अभियुक्तको सम्बन्धमा भए अनुसूची 23 बमोजिमको ढाँचामा र साक्षी तथा अन्य व्यक्ति को सम्बन्धमा भए अनुसूची 24 बमोजिमको ढाँचामा पक्राउ पुर्जी जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिम जारी भएको पक्राउ सही छाप गरी अदालतको पक्राउ पुर्जीमा सही छाप गरी अदालतको छाप लगाउनु पर्ने सम्बन्धित अधिकारी पुर्जीमा सम्बन्धित अधिकारीले उपदफा 1 बमोजिम जारी भएको पक्राउ पुर्जीमा सम्बन्धित अधिकारीले सही छाप गरी अदालतको छाप लगाउनु पर्नेछ। उपदफा 1 बमोजिम पक्राउ पुर्जी जारी गर्दा पक्राउ गर्नुपर्ने व्यक्ति रहे बसेको वा रहन बस्न सक्ने इलाकाको प्रहरी कार्यालयको नाउँमा जारी गर्नुपर्नेछ। तर अदालतले आवश्यक सम्झेमा अदालतकै कर्मचारीको नाउँमा पनि पक्राउ पुर्जी जारी गर्न सक्नेछ। यस दफा बमोजिम जारी भएको पक्राउ पुर्जी तामेल नभएसम्म वा अदालतबाट बदर नभएसम्म कायम रहनेछ। पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई त्यस्ता पुर्जी बमोजिम पक्राउ गर्न सकिनेछ र त्यस बमोजिम कुनै व्यक्तिलाई पक्राउ गर्दा निजलाई पक्राउ पुर्जी देखाई दफा 57 को उपदफा 7 बमोजिम पठाएको सूचना समेत निजलाई दिनुपर्नेछ। पक्राउ पुर्जी बमोजिम पक्राउ गरिएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टामा नबढाई यथासम्भव चाँडो सम्बन्धित अदालतमा उपस्थित गराउनु पर्नेछ। प्रहरीले पक्राउ पुर्जी प्राप्त गरेको मितिले 7 दिनभित्र पक्राउ गर्नुपर्ने व्यक्ति फेला परेन भने सम्बन्धित प्रहरी कार्यालयले निजको खोजी गर्दै रही त्यसपछि त्यस्तो व्यक्ति रहे बसेको घर ठेगानामा गई निजको नाउँमा जारी भएको अनुसूची 25 बमोजिमको ढाँचामा 35 दिने पक्राउ पुर्जी निजको एका घरका उमेर पुगेका व्यक्तिलाई बुझाई सोको भरपाई मिसिल सामेल गर्नुपर्नेछ। सामेल राख्नुपर्नेछ। उपदफा 7 बमोजिमका व्यक्तिले त्यस्तो पुर्जी बुझी नलिए वा फेला नपरे स्थानीय तहको सम्बन्धित वडा समितिका सदस्य उपलब्ध भए निज र निज पनि उपलब्ध नभए कम्तीमा दुईजना स्थानीय व्यक्तिलाई साक्षी राखी निजको घर दैलोमा टाँसी एक प्रति पुर्जी अदालतमा ल्याई बुझाउनु पर्नेछ। उपदफा 8 बमोजिम सम्बन्धित व्यक्ति रहे बसेको घरमा सूचना टाँस गरेको पुर्जीको एक प्रति स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा समेत बुझाई त्यसको भरपाई मिसिल सामेल राख्नुपर्नेछ। उपदफा 9 बमोजिम पुर्जी बुझाएकोमा स्थानीय तहको सम्बन्धित वडा कार्यालयले त्यस्तो पुर्जी प्राप्त भएपछि सम्बन्धित व्यक्तिलाई त्यसको जानकारी गराई आफ्नो सूचना पाटीमा समेत टाँस गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पक्राउ पुर्जी जारी गरिएको व्यक्ति पक्राउ पर्नुभन्दा अगावै आफैं अदालतमा उपस्थित भएमा निजलाई पक्राउ गरी थुनामा राख्नु पर्ने वा नपर्ने सम्बन्धमा कानून बमोजिम सुनुवाई गर्नुपर्नेछ र निजको नाममा पहिले जारी भएको पक्राउ पुर्जी बदर गरी सम्बन्धित अधिकारीलाई त्यसको जानकारी दिनुपर्नेछ। पक्राउ पुर्जी जारी भएको व्यक्ति निजको ठेगाना बाहेक अन्य कुनै जिल्लामा गई बसेको छ भन्ने पक्षको निवेदन वा अन्य कुनै माध्यमबाट अदालतलाई जानकारी भएमा अदालतले निज रहे बसेको जिल्लामा पनि पक्राउ पुर्जी पठाउन सक्नेछ। यस परिच्छेद बमोजिम जारी भएको पक्राउ पुर्जीको म्यादभित्र अभियुक्त हाजिर नभई फरार रहेमा वा अभियुक्तको यकिन वतन खुल्न नसकेमा वा अभियुक्त रहे बसेको ठाउँ पत्ता नलागेमा अदालतले त्यस्तो अभियुक्तको हुलिया दिई नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशित गरी सम्बन्धित अदालतको सूचना पाटीमा टाँस्न सक्नेछ। उपदफा 13 बमोजिम सूचना प्रकाशित भएपछि अभियुक्तले रितपूर्वक सूचना पाएको मानिनेछ र निजलाई जुनसुकै प्रहरी कार्यालय वा कर्मचारीले जुनसुकै बखत पक्राउ गरी दाखिल गर्न सक्नेछ। उपदफा 13 बमोजिम सूचना प्रकाशन भएपछि जुनसुकै बखत अदालतले पक्राउ पुर्जी बमोजिम पक्राउ गर्नुपर्ने व्यक्तिको हकको सम्पत्ति रोक्का गर्न आदेश दिन सक्नेछ। उपदफा 15 बमोजिम सम्पत्ति रोक्का गर्ने आदेश भएकोमा त्यसको जानकारी सम्बन्धित मालपोत कार्यालय वा अन्य निकाय वा संस्थालाई दिई त्यसको सूचना अदालतको सूचना पाटीमा टाँस्नु पर्नेछ। उपदफा 16 बमोजिम सम्पत्ति रोक्का अदालतबाट लेखिआएकोमा सम्बन्धित मालपोत कार्यालय वा निकाय वा संस्थाले त्यस्तो सम्पत्ति तुरुन्त रोक्का राखी त्यसको जानकारी रोक्का राख्ने अदालतलाई दिनुपर्नेछ। अदालतबाट उपदफा 15 बमोजिम सम्पत्ति रोक्का राख्ने आदेश भएकोमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो सम्पत्ति त्यस्तो आदेश भएको मितिबाट नै रोक्का भएको मानिनेछ। यस परिच्छेद बमोजिम पक्राउ गर्नुपर्ने व्यक्ति अदालतमा उपस्थित भएपछि मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले सम्बन्धित मालपोत कार्यालय वा अन्य निकाय वा संस्थालाई यस दफा बमोजिम रोक्का राखेको त्यस्तो व्यक्तिको सम्पत्ति तुरुन्त फुकुवा गर्ने आदेश दिनुपर्नेछ। दफा 59 समाह्वान जारी गर्ने कार्यविधि। अदालतले यस ऐन बमोजिम अभियुक्त वा प्रतिवादीको नाममा अदालतमा उपस्थित हुन समाह्वान जारी गर्दा बाटाको म्याद बाहेक 21 दिनको अवधि तोकी म्याद जारी गर्नुपर्नेछ।
उपदफा 1 बमोजिम अभियुक्त वा प्रतिवादीको नाउँमा समाह्वान जारी गर्दा अनुसूची 4 मा उल्लेखित कसुर बाहेकको मुद्दामा अनुसूची 26 बमोजिमको ढाँचामा र अनुसूची 4 मा उल्लेखित कसुर सम्बन्धी मुद्दामा अनुसूची 27 बमोजिमको ढाँचामा म्याद जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको म्यादभित्र उपस्थित हुन नसकेको कारण देखाई समाह्वानको म्याद थामी पाउन निवेदन दिएमा र त्यस्तो बेहोरा मनासिब देखिएमा अदालतले एक पटकको लागि बढीमा 15 दिनसम्मको समाह्वानको म्याद थामिदिने आदेश दिन सक्नेछ। यस दफा बमोजिम तामेल भएको समाह्वानमा तोकिएको म्यादभित्र उपस्थित नहुने अभियुक्त वा प्रतिवादीको हकमा निजलाई पक्राउ गरी उपस्थित गराउनु पर्ने भन्ने अदालतलाई लागेमा दफा 57 को उपदफा 3 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम पक्राउ पुर्जी जारी गर्न सक्नेछ। तर काबु बाहिरको परिस्थिति परी तोकिएको म्यादभित्र उपस्थित हुन नसकेको कारण देखाई अभियुक्तले निवेदन दिएमा र अदालतले निवेदनको बेहोरा मनासिब ठहराएमा काबु बाहिरको परिस्थिति कायम रहेको अवधि व्यतीत भएको मितिले बाटोको म्याद बाहेक बढीमा 15 दिनसम्मको म्याद थामिदिने आदेश दिन सक्नेछ। स्पष्टीकरण। यस ऐनको प्रयोजनका लागि काबु बाहिरको परिस्थिति कायम रहेको अवधि भन्नाले देहायको अवधिलाई जनाउँछ। अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिको कोही मृत्यु भई परम्परा अनुसार निज आफै किरिया वा किरिया सरहको शोक वरण गरी बस्नु परेको भए त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटोको म्याद बाहेक 7 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति महिला भई सुत्केरी भएको भए सुत्केरी भएको मितिले बाटोको म्याद बाहेक 60 दिन। अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र खोलो, पहिरो वा गाउँले हिउँले बाटो बन्द भई वा कर्फ्यूको घोषणा भएको वा अन्य कुनै कारणले सार्वजनिक यातायातको साधन नचलेको भए बाटो खुलेको वा सार्वजनिक यातायातको साधन चलेको मितिले बाटोको म्याद बाहेक 15 दिन। अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र भूकम्प वा ज्वालामुखी जस्ता विपद परेको भए त्यस्तो भएको मितिले बाटोको म्याद बाहेक 10 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिलाई कसैले अपहरण गरी लगेको वा शरीर बन्धक बनाएको भए त्यस्तो अपहरण वा बन्धकबाट मुक्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिन। अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति कुनै दुर्घटनाको कारण अचेत वा हिँडडुल गर्न नसक्ने भई वा अशक्त बिरामी भएको कारण हिँडडुल गर्न नसक्ने भई नेपाल सरकारबाट स्वीकृत अस्पतालमा भर्ना भई उपचार गराएकोमा अनुसूची 4 बमोजिमको मुद्दाको पक्षको हकमा 15 दिन र अन्य मुद्दाको पक्षको हकमा 3 महिना भन्दा बढी नहुने गरी अस्पतालबाट डिस्चार्ज नभएसम्मको अवधि। उपदफा 5 को खण्ड क र ङ को अवस्थामा सम्भव भएसम्म सम्बन्धित व्यक्तिले अदालतलाई सोको सूचना तुरुन्त दिनुपर्नेछ। उपदफा 5 बमोजिम दिइने निवेदन साथ काबु बाहिरको परिस्थिति उत्पन्न भएको बेहोरा पुष्टि गर्न आवश्यक पर्ने प्रमाण संलग्न गर्नुपर्नेछ। दफा 60 साक्षीको नाममा समाह्वान जारी गर्न सक्ने। यस ऐन बमोजिम अदालतले साक्षीका नाममा समाह्वान जारी गर्दा आवश्यक विवरण उल्लेख गरी अनुसूची 28 बमोजिमको ढाँचामा जारी गर्नुपर्नेछ। दफा 61 समाह्वानको तामेली। समाह्वान तामेल गर्न पठाउँदा 3 प्रति समाह्वान पुर्जी दिई कुनै प्रहरी कर्मचारी, अदालतको कुनै कर्मचारी वा अदालतले तोकेको अन्य कुनै सरकारी कार्यालयद्वारा तामेल गराउन पठाउनु पर्नेछ। यस ऐन बमोजिम जारी भएको समाह्वान जुन व्यक्तिको नाममा जारी भएको हो यथासम्भव सोही व्यक्तिलाई बुझाउनु पर्नेछ। उपदफा 2 बमोजिम समाह्वान बुझाउन जाँदा सम्बन्धित व्यक्ति फेला नपरेमा वा फेला परे पनि निजले बुझी नलिएमा निजको एका घरको कम्तीमा 18 वर्ष उमेर पुगिसकेको कुनै व्यक्तिलाई बुझाउन सकिनेछ। उपदफा 3 बमोजिम सम्बन्धित व्यक्ति वा एका घरका व्यक्ति फेला नपरेमा वा फेला परेमा पनि निजले वा निजको एका घरका व्यक्तिले समेत बुझी नलिएमा स्थानीय तहको सम्बन्धित वडाको सदस्य एकजना र कम्तीमा दुईजना स्थानीय व्यक्ति समेत राखी आफ्नो तथा निजहरूको समेत सही छाप गराई एक प्रति निजको घर दैलामा टाँसी एक प्रति म्याद सम्बन्धित स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा बुझाई एक प्रति तामेली समाह्वान अदालतमा दाखिला गर्नुपर्नेछ। उपदफा 4 बमोजिम प्राप्त भएको समाह्वान बमोजिमको सूचना स्थानीय तहको सम्बन्धित वडा कार्यालयले आफ्नो सूचना पाटीमा टाँस गर्नुपर्नेछ। उपदफा 5 बमोजिम समाह्वान जारी गरिएको व्यक्तिको समाह्वानमा उल्लिखित ठेगानामा बसोबास नभएको भन्ने कुरा स्थानीय तहको सम्बन्धित वडा समितिको कम्तीमा एकजना सदस्य र कम्तीमा दुईजना स्थानीय व्यक्तिहरूले प्रमाणित गरेमा निजको बसोबास भएको ठेगाना खुल्न सक्ने भए खुलाई र खुल्न नसक्ने भए सोही बेहोरा जनाई समाह्वान अदालतमा फिर्ता बुझाइदिनु पर्नेछ। उपदफा 6 बमोजिम समाह्वान फिर्ता भएकोमा अदालतले निज बसोबास गरेको ठाउँमा वा ठाउँ नखुलेमा वादी पक्षलाई समेत बुझी आवश्यकता अनुसार ठेगाना खुलाई अर्को समाह्वान जारी गर्नेछ। नेपाल सरकार वा कुनै संगठित संस्थाको पदाधिकारी वा कर्मचारीका नाममा समाह्वान तामेल गर्नु परेमा त्यस्तो पदाधिकारी वा कर्मचारी बहाल रहेको कार्यालयमा समाह्वान तामेल गर्न सकिनेछ। उपदफा 8 बमोजिम कुनै समाह्वान तामेल गर्न पठाएकोमा त्यस्तो कार्यालय वा संस्थाको तत्काल उपलब्ध भएको प्रमुखले एक प्रति समाह्वान सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई बुझाई अर्को प्रतिमा तामेलीको बेहोरा र मिति जनाई सम्भव भएमा सम्बन्धित पदाधिकारी वा कर्मचारीको सही छाप गराई अदालतमा फिर्ता पठाउनु पर्नेछ। उपदफा 9 बमोजिम समाह्वान तामेल हुन नसकेमा सम्बन्धित कार्यालय वा संस्थाको सूचना पाटीमा त्यस्तो समाह्वान टाँसिदिनु पर्नेछ। यसरी सूचना पाटीमा टाँसिएको प्रतिवेदन सम्बन्धित अदालतमा दिनुपर्नेछ। उपदफा 8 बमोजिम समाह्वान तामेल गर्दा त्यस्तो अधिकारी वा कर्मचारी बिदामा रहेकोमा सम्बन्धित कार्यालय वा संस्थाले यथाशीघ्र त्यस्तो कर्मचारीलाई त्यसरी समाह्वान तामेल भएको बेहोराको सूचना दिनुपर्नेछ। कुनै संगठित संस्थाको नाममा समाह्वान तामेल गर्नु परेमा त्यस्तो समाह्वानको एक प्रति त्यस्तो संस्थाको प्रधान वा स्थानीय कार्यालयमा बुझाई सोको भरपाई अदालतमा बुझाउनु पर्नेछ। उपदफा 12 बमोजिम स्थानीय कार्यालयमा समाह्वान तामेल भएकोमा सो समाह्वान त्यस्तो संस्थाको प्रधान कार्यालयमा तामेल भएको मानिनेछ। यस दफा बमोजिम समाह्वान तामेल गर्दा तामेल भएको मिति र बेहोरा उल्लेख गरी तामेल गर्ने कर्मचारीले अदालतमा प्रतिवेदन दिनुपर्नेछ। कुनै अदालतले आफ्नो क्षेत्र भन्दा बाहिरको अन्य कुनै क्षेत्रमा बसोबास गरिरहेको कुनै व्यक्तिलाई समाह्वान तामेल गर्नुपर्ने भएमा त्यस्तो क्षेत्रको अदालतमा समाह्वान पठाई सो अदालत मार्फत तामेल गराउनु पर्नेछ र त्यस्तो अदालतले पनि यस परिच्छेद बमोजिम समाह्वान तामेल गराई त्यसको एक प्रति समाह्वान जारी गर्ने अदालतमा फिर्ता पठाइदिनु पर्नेछ। यस दफा बमोजिम समाह्वान तामेली गर्दा अभियुक्तलाई दफा 57 को उपदफा 7 बमोजिम पठाइएको सूचना पनि समाह्वान साथै बुझाउन वा अवस्था अनुसार घर दैलोमा टाँस्नु पर्नेछ। दफा 62 छापा वा विद्युतीय सञ्चार माध्यमबाट समाह्वान तामेल गर्न सकिने। कुनै समाह्वान दफा 61 बमोजिम तामेल गर्न नसकिएकोमा अदालतले त्यस्तो समाह्वानको बेहोरा नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको कुनै दैनिक समाचार पत्रमा प्रकाशन गरी वा विद्युतीय सञ्चार माध्यमबाट प्रसारण गरी तामेली गर्न सक्नेछ। उपदफा 1 बमोजिम समाह्वान प्रकाशन वा प्रसारण भएकोमा त्यस्तो समाह्वान रीतपूर्वक तामेल भएको मानिनेछ। दफा 63 पक्राउ पुर्जीको तामेली। पक्राउ पुर्जी तामेल गर्न पठाउँदा 3 प्रति पक्राउ पुर्जी पठाई जुन व्यक्तिका नाममा जारी भएको हो भरसक निजलाई नै बुझाई पक्राउ गरी ल्याउनु पर्नेछ। उपदफा 1 बमोजिम जारी गरिएको पक्राउ पुर्जी जसको नाममा जारी गरिएको हो त्यस्तो व्यक्तिले बुझी लिनु पर्नेछ। उपदफा 1 बमोजिम पक्राउ पुर्जी बुझाउन जाँदा सम्बन्धित व्यक्ति फेला नपरेमा निजको एका घरको कम्तीमा 18 वर्ष उमेर पुगिसकेको कुनै व्यक्तिलाई बुझाउन सकिनेछ। उपदफा 3 बमोजिम सम्बन्धित व्यक्ति वा एका घरका व्यक्ति फेला नपरेमा वा फेला परेमा पनि निजले वा निजको एका घरको व्यक्तिले समेत बुझी नलिएमा स्थानीय तहको सम्बन्धित वडा समितिका सदस्य उपलब्ध भए निज र निज पनि उपलब्ध नभए कम्तीमा दुईजना स्थानीय व्यक्ति साक्षी राखी आफ्नो तथा निजहरूको समेत सही छाप गराई एक प्रति निजको घर दैलामा टाँसी एक प्रति स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा बुझाई एक प्रति तामेली पक्राउ पुर्जी अदालतमा दाखिला गर्नुपर्नेछ। उपदफा 4 बमोजिम प्राप्त भएको पक्राउ पुर्जी बमोजिमको सूचना स्थानीय तहको सम्बन्धित वडा कार्यालयले आफ्नो सूचना पाटीमा टाँस गर्नुपर्नेछ। यस परिच्छेद बमोजिम जारी भएको पक्राउ पुर्जी बमोजिम पक्राउ गर्नुपर्ने व्यक्तिको उल्लेखित ठेगानामा बसोबास नभएको कुरा त्यस्तो ठाउँमा बसोबास गर्ने कम्तीमा दुईजना व्यक्तिहरू र स्थानीय तहको सम्बन्धित वडा समितिको कम्तीमा एकजना सदस्यले प्रमाणित गरेमा निजको बसोबास भएको ठाउँ खुल्न सक्ने भए खुलाई र खुल्न नसक्ने भए सोही बेहोरा जनाई पक्राउ पुर्जी अदालतमा फिर्ता बुझाइदिनु पर्नेछ। उपदफा 6 बमोजिम पक्राउ पुर्जी फिर्ता भएकोमा अदालतले निज बसोबास गरेको ठेगानामा वा त्यस्तो ठेगाना नखुले वादी पक्षलाई खुलाउन मौका दिई आवश्यकता अनुसार अर्को पक्राउ पुर्जी जारी गर्नुपर्नेछ। यस दफा बमोजिम पक्राउ पुर्जी तामेल गर्दा तामेल भएको मिति र बेहोरा उल्लेख गरी तामेल गर्ने कर्मचारीले अदालतमा प्रतिवेदन दिनुपर्नेछ। कुनै अदालतले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको अन्य कुनै क्षेत्रमा बसोबास गरिरहेको कुनै व्यक्तिलाई पक्राउ पुर्जी तामेल गर्नुपर्ने भएमा त्यस्तो क्षेत्रको अदालतमा पक्राउ पुर्जी पठाई त्यस्तो अदालत मार्फत तामेल गराउनु पर्नेछ र त्यस्तो अदालतले पनि यस परिच्छेद बमोजिम पक्राउ पुर्जी तामेल गराई त्यसको एक प्रति पक्राउ पुर्जी जारी गर्ने अदालतमा फिर्ता पठाइदिनु पर्नेछ। उपदफा 8 बमोजिमको प्रतिवेदन दिने कर्मचारीले यस दफा बमोजिमको कार्यविधि अपनाउँदा पक्राउ पुर्जी तामेल हुन नसकेको कारण खुलाई प्रतिवेदन दिएमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित व्यक्तिको नाममा जारी भएको पक्राउ पुर्जी नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशन गरी तामेल गर्न सकिनेछ र त्यसरी तामेल भएको पक्राउ पुर्जी हितपूर्वक तामेल भएको मानिनेछ। पक्राउ पुर्जी तामेली गर्दा अभियुक्तलाई दफा 57 को उपदफा 7 बमोजिम पठाइएको सूचना पनि पक्राउ पुर्जी साथै बुझाउन वा अवस्था अनुसार निजको घर दैलोमा टाँस्नु पर्नेछ। दफा 64 विदेशमा रहे बसेका अभियुक्तका नाममा पक्राउ पुर्जी जारी गर्न वा समाह्वान तामेल गर्न सकिने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अदालतमा विचाराधीन रहेको कुनै कसुरको अभियुक्त विदेशमा रहे बसेको भए त्यस्ता व्यक्तिको नाममा पक्राउ पुर्जी जारी गर्नुपर्दा वा समाह्वान तामेल गर्नुपर्दा पारस्परिक कानून सहायता सम्बन्धी प्रचलित कानून बमोजिम त्यस्तो व्यक्तिको नाममा पक्राउ पुर्जी जारी गर्न वा समाह्वान तामेल गर्न सकिनेछ। उपदफा 1 बमोजिम जारी भएको पक्राउ पुर्जी वा समाह्वान तामेल भएको सूचना नेपाल सरकारलाई प्राप्त भएमा सोको जानकारी सम्बन्धित अदालतलाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम जारी भएको पक्राउ पुर्जी वा समाह्वान तामेल हुन नसकेमा त्यस्तो पक्राउ पुर्जी वा समाह्वान नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशन गरी वा विद्युतीय संचार माध्यमबाट प्रसारण गरी तामेल गर्न सकिनेछ। उपदफा 1 बमोजिम पक्राउ पुर्जी जारी भएकोमा वा समाह्वान तामेल भएकोमा यसै ऐन बमोजिम जारी भएको वा तामेल भएको मानिनेछ। उपदफा 1 बमोजिम पक्राउ पुर्जी जारी भई सम्बन्धित मुलुकको प्रहरीले अभियुक्तलाई पक्राउ गरी कुनै प्रहरी कार्यालयलाई हस्तान्तरण गरेमा निजलाई बाटोको म्याद बाहेक बढीमा 24 घण्टाभित्र यथाशीघ्र सम्बन्धित अदालतमा उपस्थित गराउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम विदेशमा रहे बसेको व्यक्तिको नाममा पक्राउ पुर्जी जारी हुन वा समाह्वान तामेल हुन नसकेकोमा सोही कारणले मात्र मुद्दाको कारबाही र किनारा गर्न बाधा पुगेको मानिने छैन। दफा 65 फरार रहेको व्यक्तिको सम्बन्धमा विशेष व्यवस्था। यस परिच्छेद बमोजिम पक्राउ पुर्जी जारी भई फेला पर्न नसकी पक्राउ हुन नसकेको वा फरार रही अदालतमा उपस्थित नहुने व्यक्तिका हकमा पक्राउ पुर्जी जारी भएको 35 दिनको भोलिपल्टदेखि निज अदालतमा उपस्थित नभएसम्म देहायका कुरामा देहाय बमोजिम हुनेछ। त्यस्तो व्यक्ति नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा कुनै सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको संगठित संस्था, शैक्षिक वा प्राज्ञिक संस्था वा अन्य कुनै सार्वजनिक संस्थाको बहालवाला पदाधिकारी वा कर्मचारी भए निज आफ्नो पदबाट स्वत निलम्बन भएको मानिनेछ। त्यस्तो व्यक्तिको सम्पत्ति दफा 58 को उपदफा 15 बमोजिम रोक्का भएको रहनेछ भने निजको नाममा रहेको अचल सम्पत्ति सोही उपदफा बमोजिम रोक्का राखिनेछ। त्यस्तो व्यक्तिको नाममा वा एकल स्वामित्वमा रहेको उद्योग, व्यापार वा व्यवसाय वा आयकर दर्ता सम्बन्धी फर्म, उद्योग इजाजत पत्र इत्यादि नवीकरण गर्नुपर्ने भएमा नवीकरण गर्ने कार्य स्वत मुल्तवी रहनेछ। त्यस्तो व्यक्तिको नाममा रहेको धितोपत्रको कारोबार स्वत रोक्का हुनेछ। त्यस्तो व्यक्तिले कानून बमोजिम प्राप्त गर्न सक्ने तलब, भत्ता, उपदान, निवृत्तिभरण जस्ता सुविधाहरू स्वत रोक्का रहेको मानिनेछ। त्यस्तो व्यक्तिले प्रचलित कानून बमोजिम पेटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार जस्ता बौद्धिक सम्पत्तिबाट प्राप्त गर्ने रोयल्टी, लाभ वा सुविधा स्वत रोक्का रहेको मानिनेछ। त्यस्तो व्यक्तिको नाममा बैंक खाता रहेको जानकारी भए त्यस्तो खाताको सञ्चालन रोक्का राख्न लेखी आएमा बैंक खाता रोक्का राख्नु पर्नेछ। त्यस्तो कानून बमोजिम नागरिकताको प्रमाणपत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध नगराउन लेखी आएमा सम्बन्धित निकायले नागरिकताको प्रमाणपत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउन हुँदैन। त्यस्तो व्यक्ति नेपाल बाहिर रहे बसेको जानकारी प्राप्त हुन आएमा वा नेपाल सरकार पक्ष रहेको सन्धि वा प्रचलित कानून बमोजिम सपुर्दगी गर्न सकिने अवस्था रहेछ भने त्यस सम्बन्धी कारबाही र त्यस्तो अवस्था नभएमा कसुरको गम्भीरता हेरी निजलाई पक्राउ गर्न कूटनैतिक माध्यम मार्फत सम्बन्धित मुलुक वा सम्बद्ध अन्तर्राष्ट्रिय संस्थालाई अनुरोध गर्न सकिनेछ। उपदफा 1 बमोजिमको व्यवस्थालाई प्रभावकारी बनाउन अदालतले सम्बन्धित अधिकारी वा निकायलाई त्यसको सूचना दिनुपर्नेछ। दफा 66 अदालतमा नै म्याद तामेल गर्न सकिने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अदालतबाट देहायका व्यक्तिका नाममा जारी भएको म्याद पक्राउ पुर्जी, समाह्वान वा सूचना त्यस्तो व्यक्तिलाई देहाएको अवस्थामा अदालतमा नै बुझाई तामेल गर्न सकिनेछ। सम्बन्धित अदालतका कर्मचारी वा पदाधिकारी भए निज अदालतमा हाजिर हुँदा, सम्बन्धित अदालतमा अर्को कुनै मुद्दामा तारिखमा रहेको पक्ष भए त्यस्तो तारिखमा उपस्थित हुँदा, सम्बन्धित अदालतमा रहेको कुनै मुद्दामा कुनै पक्षलाई प्रतिनिधित्व गर्ने वारिस भए त्यसरी प्रतिनिधित्व गरी उपस्थित हुँदा, सम्बन्धित अदालतमा कानून व्यवसायको सिलसिलामा उपस्थित हुने कानून व्यवसायी भए त्यस्तो व्यवसायको सिलसिलामा उपस्थित हुँदा वा सम्बन्धित अदालतमा साक्षीको रूपमा उपस्थित भएको व्यक्ति भए सो हैसियतमा उपस्थित हुँदा। उपदफा 1 बमोजिमका व्यक्तिका नाममा अदालतबाट जारी भएको म्याद पक्राउ पुर्जी, समाह्वान वा सूचना निज सम्बन्धित अदालतमा उपस्थित हुँदाका बखत बुझाउन ल्याएमा निजले बुझी लिनुपर्नेछ। उपदफा 2 बमोजिम बुझाउन ल्याउँदा त्यस्तो म्याद पक्राउ पुर्जी, समाह्वान वा सूचना निजले बुझिलिन इन्कार गरेमा तामेलदारले त्यस्तो कुराको प्रतिवेदन सम्बन्धित अदालतमा तुरुन्त गर्नुपर्नेछ। उपदफा 3 बमोजिम परेको प्रतिवेदनको बेहोरा मनासिब देखिएमा त्यस्ता व्यक्तिले निजको नाममा जारी भएको त्यस्तो म्याद पक्राउ पुर्जी, समाह्वान वा सूचना नबुझेसम्म सम्बन्धित अदालतले निजलाई वारिसको हैसियतमा प्रतिनिधित्व गर्न तारिख लिन, कानून व्यवसाय गर्न वा साक्षीको हैसियतमा बकपत्र गर्न रोक लगाउने आदेश गर्नेछ।